आफूलाई विश्व फुटबलका सर्वाधिक चर्चित खेलाडी लियोनल मेसीसँग तुलना गर्दै नायिका पूजा शर्माले किन भनिन् तिमी जस्तै म पनि घेरिएको छु। आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा तपाईलाई जानकारी दिनेछौं किरण केसीले चलचित्र शत्रु गतेपछि अर्को नयाँ चलचित्र बनाउने भएका छन्, जुन चलचित्रमा नायक पल शाह र नायिका आँचल शर्मा नहुने लगभग पक्का पक्की जस्तै छ। यो विषयमा पनि आजको हिट नेपालमा कुराकानी हुनेछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला विश्वकप फुटबलले सबैलाई तताएको छ, सबैतिर यसको रनको लागिरहेको छ र विश्वकप फुटबलबाट नेपाली फिल्मका कलाकारहरू पनि अछुतो रहने कुरै भएन। पछिल्लो समयमा जब फुटबलको क्रेज बढ्छ त्यसपछि नेपाली फिल्मका कलाकारहरूको विभिन्न थरीका फोटोहरू आउने गर्छन्, विभिन्न खालका फोटो सेसनहरू आउने गर्छन्। अरू बेलामा फुटबलको कुरा होस् या नहोस्, फुटबलको बारेमा जानकारी धेरै होस् या नहोस्, तर जब विश्वकप आउँछ त्यसपछि उनीहरू बल समातेर एउटा एउटा टिमको सपोर्ट गरिरहेका हुन्छन् र उनीहरू आफूलाई पनि विश्वकपको क्रेजले छोइरहेको छ भन्ने देखाइरहेका हुन्छन्। तर धेरै कलाकारहरू कुनै न कुनै टिमको एक प्रकारले भन्यो भने फ्यान रहेका छन्। तर फ्यानको कुरा गरिरहँदा वा कुनै खेलाडीको बारेमा प्रशंसा गरिरहँदा वा कुनै खेलाडीले जित्छ या हार्छ भनेर वा कुनै देशले जित्छ या हार्छ भनेर विभिन्न खालका अड्कलबाजीहरू कलाकारले गरिरहँदा नायिका पूजा शर्माले भने अलि फरक खालको स्टाटस लेखेकी छन् र अलि फरक खालको कुरा गरेकी छन्। किनभने पूजा शर्माको जुन खालको स्टाटस रहेको छ त्यो स्टाटसले धेरै कुरा बोल्छ र एक प्रकारले उनी आक्रोशित पनि भएकी छन्। तपाईलाई जानकारी नै होला दर्शकवृन्द, जस्तो कि पहिलो चरणको खेलमा अर्जेन्टिनाले अन्तिम खेलमा मात्र विजय हासिल गर्दै दोस्रो चरणको बाटो तताएको थियो र पहिलो चरणको खेलमा विशेष गरी आइसल्यान्डसँगको खेलमा, त्यसै गरी नाइजेरियासँगको खेलमा अर्जेन्टिनाका फुटबल स्टार लियोनल मेसीलाई चौतर्फी रूपमा घेरिएको थियो र विपक्षी टिमका खेलाडीहरू मेसीलाई घेर्नमै व्यस्त रहेका थिए र उनीहरूले मेसीलाई सकेसम्म आफ्नो जुन घेराई हुन्छ त्यो घेराईबाट बाहिर जान नदिने योजना बनाएका थिए र कतिपय अवस्थामा उनीहरू सफल त भए, तर नाइजेरियासँगको खेलमा मेसीले एक गोल गरे र उनले जुन तरिकाले विपक्षीहरूले उनलाई घेराबन्दीमा राखेका थिए त्यो घेराबन्दीबाट आफूलाई मुक्त भने गराएका थिए दर्शकवृन्द। र मेसीलाई जसरी घेरिएको थियो त्यसरी घेरिए तापनि उनले गोल गर्न सफल भएका छन्। त्यस्तै गरी नायिका पूजा शर्माले पनि आफूलाई मेस्सी जस्तै घेरिएको भन्दै एउटा स्टाटस लेखेकी छन्। मेस्सीलाई विपक्षी खेलाडीहरूले चारैतिर घेरेको भाइरल फोटो सेयर गर्दै उनले यसरी दाँजेकी हुन्। पूजाले लेखेकी छन्, मेस्सी र म उस्तै हौ, जब म खेल्न खोज्छु धेरै परिस्थितिहरूले घेर्छन्। राम कहानीलाई पनि धेरै फिल्महरूले पछाडि तान्न खोजिरहेका छन्। उनले अगाडि भनेकी छन्, ठिक छ, यो फुटबलमा मेस्सीले भोगिरहेको जस्तै अवस्था हो, मन पराए पनि वा घृणा गरे पनि तपाई उसको खेल हेर्नुहुन्छ। उनलाई कसैले रोक्न सक्दैन, किनकि फ्यान र शुभचिन्तकहरूको माया उसँग छ। म पनि एउटा खेलाडी हुँ जसलाई फ्यानहरू र शुभचिन्तकको माया धेरै नै रहेको छ। म प्रतिस्पर्धाको लागि होइन, आफ्ना फ्यान र शुभचिन्तकका लागि सिनेमा बनाउँछु भनेर पूजा शर्माले एउटा स्टाटस लेखेकी छन्। र तपाईलाई जानकारी गराउँ, यो स्टाटस पूजा शर्माको किन आयो भन्ने बारेमा तपाईलाई हामी यहाँ जानकारी गराउँदैछौँ। उनले आफूलाई मेस्सीसँग किन तुलना गरिन् भन्ने बारेमा हामी तपाईलाई जानकारी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, नायिका पूजा शर्मा यति बेला निर्मात्री पनि भएकी छन् र उनले निर्मात्रीको रूपमा निर्माण गरेको पहिलो चलचित्र म यस्तो गीत गाउँछु हिट भएको थियो र म यस्तो गीत गाउँछु हिट भएपछि सुदर्शन थापा र पूजा शर्माले मिलेर दोस्रो चलचित्र पनि बनाएका छन् राम कहानी, र राम कहानी भदौको 22 गतेबाट रिलिज हुँदैछ। र भदौको 22 गते जति बेला राम कहानीको प्रदर्शन मिति तय गरिएको थियो त्यति बेला अरू कुनै पनि सिनेमाले त्यो मितिमा फिल्म हालेका थिएनन्, त्यो मितिमा अरू फिल्म आउने कुनै कुरा थिएन। तर यति बेला राम कहानीसँग दुईवटा सिनेमा आउने लगभग लगभग फाइनल जस्तै छ। एउटा घोषित छ, अर्को अघोषित छ। घोषित रूपमा रहेको छ सलोन बस्नेत र सारा श्रीपालीको चलचित्र सुश्री सम्पत्ति, जुन भदौ 22 गते आउने लगभग पक्का भएको छ र भदौ 22 गतेको लागि पोस्टर पनि रिलिज भइसकेको छ भने अर्को चलचित्र रोजी, जसमा नायक प्रदीप खड्काको मुख्य भूमिका रहेको छ र प्रदीप खड्कालाई पहिलो पटक भिन्न अवतारमा प्रस्तुत गरिएको चलचित्र रोजी, जुन भदौको 22 गते आउने भन्ने कुरा छ। भित्र भित्र रूपमा भदौ 22 गते रोजीको लागि तय गरिएको छ। गोपीकृष्ण मुभिजले लामो समयपछि बनाएको चलचित्र रोजी, जहाँ प्रदीप खड्का, मिरुना मगर, त्यस्तै गरी परमिता आरएल राणा रहेका छन्। हुन त यो फिल्म अहिले विवादमा छ, विभिन्न कारणले गर्दा, रोजी नामको कारणले गर्दा पनि विवादमा छ, तर पनि यसको टिजर सार्वजनिक भइसकेको छ, यसको टिजर रिलिज गरिसकेको छ र टिजरमा नायक प्रदीप खड्कालाई किलरको रूपमा देखाइएको छ र आफ्नै प्रेमिकाको हत्या गरेको भनेर टिजरमा देखाइएको छ, जसले गर्दाखेरि रोजी अझ विशेष बनेको छ। र प्रदीप खड्काको मुख्य भूमिका रहेको चलचित्र रोजी जुन भदौको 22 गते आउने भएपछि पूजा शर्माले यो स्टाटस लेखेकी हुन् र आफूले पनि मेस्सीले जस्तै समस्या भोगिरहेको र मेस्सीलाई मन पराए पनि वा घृणा गरे पनि उसको खेल हेर्नुहुन्छ दर्शकले भनेर उनले भनेकी छन्। र प्रदीप खड्का जब उनीसँग जुझ्न आइरहेका छन् त्यसपछि उनीहरूको बारेमा धेरै कुरा गर्न आवश्यक छ, किनकि प्रदीप खड्का र पूजा शर्माको लगभग लगभग 3 वर्ष बोलचाल भएको थिएन। तर यति बेला प्रदीप खड्का सुदर्शन थापा र पूजा शर्मासँग बोलिसकेको अवस्था छ। यो अवस्थामा प्रदीप खड्काको फिल्म भदौ 22 गते किन आउन खोजिरहेको छ भन्ने कुरा पनि यति बेला सिनेमा इन्डस्ट्रीमा चर्चाको विषय रहेको छ। हुन त तीजको बेलामा फिल्म रिलिज गर्दा राम्रो व्यापार हुन्छ भन्ने हरेक निर्मातालाई पनि लाग्न सक्छ, तर पूजा शर्माले भदौ 22 गते धेरै लामो समय अगाडि नै फिक्स गरिसकेको अवस्थामा महिना दिन अगाडि मात्र छायाङ्कन सुरु भएको चलचित्र रोजीले भदौ 22 गते प्रदर्शन मिति तय गरेपछि यो मितिमा 3वटा सिनेमा आउने भएका छन् र भदौको 15 गते पनि फिल्म आउने भएको छ, जसमा चंगा चेट र सन्तोष सेनले निर्माण गरेको चलचित्र मेरी मामु रहेको छ भने भदौको 22 गते चलचित्र रामकहानी, त्यस्तै गरी रोजी, त्यस्तै गरी सुश्री सम्पत्ति रिलिज हुने भएपछि पूजा शर्माले आफूलाई मेस्सीसँग तुलना गरेकी हुन् र त्यसमा विशेष गरी दुईवटा कमेन्टहरू विशेष रूपमा हामी यहाँ प्रस्तुत गर्न चाहन्छौं। पूजा शर्माको स्ट्याटसमा सुदर्शन थापा, जसले रामकहानी निर्देशन गरेका हुन्, उनले लेखेका छन् ठिक भन्यो भन्दै उनले प्रतिक्रिया दिएका छन् भने अर्कोतिर हास्य कलाकार दीपक राज गिरीले कमेन्टमा लेखेका छन् यदि तिमी घेरिएकी छौ भने पक्कै पनि राम्रो खेलिरहेकी छौ भनेर दीपक राज गिरीले कमेन्ट गरेका छन् दर्शकवृन्द। र पूजा शर्माले आफूलाई लियोनल मेस्सीसँग तुलना गर्दै उनी जस्तै आफू पनि घेरिएको तर दर्शकले आफूलाई मन पराउने र उनले आफ्नो सिनेमा दर्शकले जसरी पनि हेर्ने, चाहे त्यो घृणा गरेर होस् या चाहे त्यो माया गरेर होस्, दर्शकले आफ्नो सिनेमा हेर्ने भनेर पूजा शर्माले दावी गरेकी छन्। र पूजा शर्माको जुन यो स्टाटस छ, उनले आफूलाई मेस्सीसँग तुलना गरेर जुन प्रकारले प्रस्तुत गरेकी छन्, तपाईलाई के लाग्छ? साँच्चै त्यस्तो अवस्था आएको हो? पूजा शर्मा मेस्सी जस्तै अन्य खेलाडीहरू, अन्य फिल्मी कर्मीहरूबाट चौतर्फी रूपमा घेरिएकी हुन्, तपाईलाई के लाग्छ दर्शकवृन्द? तपाईँले कृपया कमेन्ट गर्न सक्नुहुनेछ। र तपाई राम कहानी हेर्नको लागि कति उत्सुक हुनुहुन्छ? तपाई राम कहानी हेर्नुहुनेछ या त्यो मितिमा रिलिज हुन लागेको चलचित्र सुश्री सम्पत्ति हेर्नुहुनेछ या तपाई रोजी हेर्नको लागि बढी एक्साइटेड हुनुहुन्छ? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ हिट नेपालको यो रिपोर्टको तल। अब हामी तपाईँलाई अर्को एउटा छोटो रिपोर्ट प्रस्तुत गर्दैछौँ, जहाँ चलचित्र शत्रु गतेको बारेमा हामी जानकारी दिँदैछौँ। चलचित्र शत्रु गतेले बम्पर कमाई गरेको थियो र यो फिल्मको निर्माता किरण केसी रहेका थिए र किरण केसीले चलचित्र शत्रु गते हिट भएपछि आफ्नो जन्मदिनको अवसर पारेर नयाँ सिनेमा निर्माण गर्ने भएका छन् र यो सिनेमाको आज उनको जन्मदिनको अवसर पारेर घोषणा गरिएको छ र नाम निकै नै युनिक छ, निकै नै फरक छ। नेपाली दर्शकहरू विशेष गरी नेपालको हरेक घरमा पाक्ने दाल भात तरकारीलाई नाममा राखिएको छ र फिल्मको नाम रहेको छ दाल भात तरकारी। शत्रु गतेका निर्माता किरण केसी र मह सञ्चारले निर्माण गर्न लागेको चलचित्रको नाम दाल भात तरकारी राखिएको छ। नाम सुन्दा पनि पक्कै पनि तपाईँलाई यो सिनेमा फरक खालको होला, कमेडी खालको होला र एक प्रकारले दर्शकलाई हँसाउने खालको होला भन्ने लाग्छ। हुन त किरण केसी र मह सञ्चारले फिल्म बनाउने भएपछि यो फिल्म पक्कै पनि कमेडी जनरामा बन्छ भन्ने कुरामा दुई मत छैन दर्शकवृन्द। र तपाईँ जानकारी गराउँ, यो सिनेमालाई शत्रु गतेकै टिमले बनाउने भएको छ। चलचित्रमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, किरण केसीको साथमा दीपकराज गिरी र दिपाश्री निरौलाको मुख्य भूमिका रहने बुझिएको छ हामीले। तर किरण केसीको जन्मदिनमा भने यो कुरालाई घोषणा गरिएको छैन र किरण केसीको जन्मदिनमा दीपकराज गिरी, दिपाश्री निरौला, त्यस्तै गरी मदन कृष्ण श्रेष्ठ, त्यस्तै गरी पछिल्लो समयका चर्चित पत्रकार रवि लामिछाने लगायत पुगेका थिए। त्यस्तै गरी वसुन्धरा भूषाल, चैत्य देवीदेखि थुप्रै हास्य कलाकारहरूको त्यहाँ उपस्थित थियो र उनलाई शुभकामना दिनको लागि त्यहाँ पुगेका थिए। कार्यक्रममा हास्य व्यङ्ग्य क्षेत्रमा योगदान पुर्याएको भन्दै कलाकार सन्तोष पन्तलाई सम्मान गरिएको थियो। त्यस्तै गरी पत्रकारिताको माध्यमबाट हास्य व्यङ्ग्य क्षेत्रमा योगदान पुर्याएको भन्दै पत्रकार विदुर गिरीलाई पनि सम्मान गरिएको थियो दर्शकवृन्द। र हास्य व्यङ्ग्य क्षेत्रमा किरण केसीको जुन खालको नाम छ त्यो नाम फेरि पनि फस्टाउनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। र तपाईँलाई जानकारी गरौं, यो सिनेमा जुन छ दाल भात तरकारी, दाल भात तरकारीलाई किरण केसीका छोरा सुजन केसीले निर्देशन गर्ने भएका छन्, जसले यसभन्दा अगाडि चलचित्र शत्रु गतेमा सहायक निर्देशकको रूपमा काम गरेका थिए र उनले यसपटक शत्रु गते नामक सिनेमा पछि अब भने फुल फर्मको सिनेमा निर्देशन गर्ने भएका छन्। चलचित्रको नाम राखेको छ दाल भात तरकारी। तपाईँलाई दाल भात तरकारी जुन नाम छ त्यो कतिको युनिक लाग्यो? हुन त शत्रु गते नाम पनि अलिकति युनिक नै थियो। 17 गते सुनिरहेका दर्शकलाई शत्रु गतेको नाम युनिक लागेको थियो भने दाल भात तरकारी पनि युनिक लाग्ने कुरा भइहाल्यो। तपाईँलाई दाल भात तरकारी नाम सुन्दा कस्तो लाग्यो? तपाईँ यो नाम सुनेर फिल्म हेर्नको लागि एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न? कृपया कमेन्ट गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामीले दुईवटा टपिक्सलाई मुख्य रूपमा उठान गर्यौं। पहिलो टपिक जहाँ नायिका पूजा शर्माले आफूलाई मेस्सीसँग तुलना गर्दै मेस्सी जस्तै आफू पनि घेरिएको तर पनि आफू सफल हुने र आफूलाई घृणा गरे पनि माया गरे पनि दर्शकले आफ्नो सिनेमा जसरी पनि हेर्ने र मेस्सीलाई घेरिए पनि उनले जुन तरिकाले गोल गरिरहेका छन् ती घेरिएको जुन घेराबन्दी छ त्यो घेराबन्दीबाट पार गर्दै आफूले जसरी मेस्सीले गोल गरेका छन् त्यसै गरी आफूले पनि आफ्नो सिनेमा राम कहानीबाट एक प्रकारको चर्चा पाउने र आफूले पनि गोल गर्न सक्ने जुन खालको पूजा शर्माको अभिव्यक्ति छ, तपाईलाई यो अभिव्यक्ति कस्तो लाग्यो कृपया तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। र 17 गतेको टिमले बनाउन लागेको नयाँ चलचित्र दाल भात तरकारी जुन छ, तपाईलाई यो नाम कस्तो लाग्यो र तपाई यो सिनेमामा विशेष गरी को को कलाकारलाई देख्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र हामीले बुझे अनुसार चलचित्र 17 गतेका मुख्य कलाकार पल शाह र आँचल शर्मा यो सिनेमामा नहुने लगभग पक्का छ, किनकि आँचल शर्माले अब आफूले हुलमुलमा सिनेमा नगर्ने बताइसकेको अवस्थामा पक्कै पनि उनले दाल भात तरकारी नामक फिल्म गर्दैन भन्ने हामीले बुझेका छौँ भने पल शाहले पनि त्यही सोच बनाइरहेका छन् भन्ने हामीले बुझेका छौँ। अब यो दाल भात तरकारीमा कुन नायक नायिकाको प्रवेश हुनेछ हामी तपाईँलाई जानकारी गराउनेछौँ। आजको हिट नेपालको यो रिपोर्ट तपाईँलाई पक्कै पनि मन पर्यो होला। हिट नेपालका रिपोर्टहरू तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।